डिलीरामजी, तपाईँ पहिला केपी ओलीको छिमेकी, अहिले बालेनको छिमेकी हुनुहुन्छ। बालेन र हर्क साम्पाङको यो अहिले जुन किसिमको चाहिँ माया प्रेमको कुरो आइराखेको छ नि, निकै चर्चामा छ नि, कसरी हेर्नु भएको छ?
नेपाल प्रहरी लागु औषध इकाइ यहाँ कोटेश्वरमा छ। त्यो अस्ति 15 गतेको आन्दोलनमा चाहिँ त्यो सिभिलका मान्छेले पनि चाहिँ तपाईँको पेस्तोल निकाले भन्ने चाहिँ त्यो भिडियो फुटेज देखाएको थियौँ नि हामी। हो, त्यहाँनिर बोर्ड छैन होइन, यो तपाईँको चाहिँ ठ्याक्कै त्यो मुनि भैरवको चाहिँ मन्दिरदेखि ठ्याक्कै उतापट्टि छ कि पारिपट्टि, त्यहाँ साथीभाइहरू दिन्छन् कि तपाईँको चाहिँ सर्व भए थाहा भएन होइन।
हजुर।
त्यो लागु औषध ब्युरोले चाहिँ तपाईँको चाहिँ के गर्छ भने लागु औषध नियन्त्रण सम्बन्धी त्यो थोरै सीमित साधन र स्रोत होइन, जनशक्तिको चाहिँ अभाव भए तापनि सकेसम्म गरेका छन् उनीहरूले। त्यहाँ सायद होला नि त्यहाँ होइन, म एकपल्ट चिन्जान गराइदिन्छु तपाईँलाई। यो लागु औषध दुर्व्यसनीले कतिसम्मको अपराध गर्छन् भन्ने कुरो चाहिँ त्यहाँबाट प्रष्ट हुन्छ।
होइन, म त बालेन र हर्क जो अहिले चाहिँ नेपालको जुन आशाको रूपमा नयाँ चाहिँ एउटा आशा नेपाललाई बनाउने चाहिँ नेताका रूपमा हेरिराखिएको अवस्था छ। हर्क साम्पाङ र बालेनको यो दोहोरी सामाजिक सञ्जालमा ट्रु लभको कुरा आयो नि त यहाँ त।
अब काम केही नभएपछि दोहोरी त खेल्ने हो, काम आफ्नो जिम्मेवारी पुरा गर्न नसक्ने भएपछि
कसले जिम्मेवारी पुरा गर्न सकेन?
ट्यापेन्द्र शाहले
बालेनले के जिम्मेवारी पुरा गरेनन्?
के चाहिँ पुरा गरे त? त्यसै हाई हाई सामाजिक सञ्जालमा हाई हाई बटुलेर काम हुँदैन नि सर।
होइन, बालेनप्रतिको यहाँको आक्रमण अर्थात् तपाईँलाई बालेन चाहिँ मन नपर्नुको कारण के हो?
सुरुदेखि के ट्याब दुर्व्यसनी लागु पदार्थको चाहिँ दुर्व्यसनीलाई के को चाहिँ तपाईँको चाहिँ बेहोरा हेर्नु न, बेहोरा हेर्नु त
जस्तो कि
एउटा दुइटा भएको जस्तो उनले महानगरपालिकाको मेयर भए पछाडि आफ्नो नगर र चाहिँ नगरवासीका लागि के के गर्नु पर्थ्यो, न्यूनतम आधार हुन्छ नि त। के चाहिँ मापदण्ड एउटा कहाँ चाहिँ पुरा गरे त्यो भनिदिनु न।
यत्रो चाहिँ वाहवाही पाइराख्नु भएको छ, थाहा छैन तपाईँलाई? उहाँले कति गरे, अब कतिवटा कुरा गर्ने हो?
पाए त देश बेचुवा चाहिँ तपाईँको धर्म बेचुवा 2016 साल चाहिँ तपाईँको असोज 30 गतेको मन्त्री परिषदले चाहिँ 15 ठाउँमा चाहिँ इसाई मिसनरी अड्डा राख्न दिने भन्ने चाहिँ बिपीको निर्णय अझै पनि सुरक्षित छ। नेपालको राजनीतिक दर्पण भाग 2 पृष्ठ 55 हेर्नु होला कहाँ कहाँ के के गरेको छ हरामीले। अब उसलाई त महामानव भन्ने चाहिँ जमात छ अहिलेसम्म, अनि ट्यापेलाई चाहिँ हाई हाई गर्नु कुन ठुलो कुरो हो?
होइन, बालेन र हर्कको जुन यो अहिले जुवारी देखिराखेको छ नि होइन, ट्रु लभको कुरा आयो, बालेन ठिक कि हर्क ठिक, के लाग्छ तपाईँलाई?
होइन, यो बालेनको विषयमा त हामी कुनै नजाउँ होइन। ऊ त्यो हर्क साम्पाङको चाहिँ नि खुट्टा मालिस गर्ने पनि जतिको चाहिँ औकात र हैसियत देखिएन कि बालेनको,
हर्क त्यति अगाडि छन्?
त्यही देख्यो त घटनाक्रमले त्यही देख्यो। तर उनी पनि अलिकति अल्लारे आलाकाचा नै छन्, उनको पनि पारा होइन। तर दुईजनाको तुलनामा चाहिँ सुँगुर र मुजुरको तुलना नगरौँ, प्रष्ट छ यो कुरो।
होइन, हर्कजी त पुरै चाहिँ यो प्रधानमन्त्री हुन आएका थिए, बिचरा फर्केर गएपछि निकै भडास,
त्यो तपाईँको चाहिँ नि हर्कले पनि तपाईँको के हो भन्दाखेरि ठिक्क घाँटी हेरेर हाड निल्नुपर्छ। मन्त्री परिषद भनेको चाहिँ तपाईँको जस्तो प्रचण्डले आफ्नो छोरीलाई मन्त्री बनाउन सक्दैन थिए चाहेका भए, किन चाहिँ त्यहाँ भरतपुर महानगरमा मेयर चाहिँ मतपत्र चपाई चपाई चाहिँ तपाईँको निर्वाचित गराए, बुझ्नु पर्दैन हर्कले। उनी पनि उपमहानगरपालिकाका चाहिँ मेयर हुन्, निर्वाचित नै हुन्, उनले त मतपत्र च्यापेर जिते होइन नि चुनाव,
लोकप्रिय मत ल्याएर जिते नि हर्कजीले।
भन्दैछु त। त्यही भएर त मैले के भनिरहेको छु भने जनताप्रति समर्पित भएर काम गर। अब मन्त्री परिषद बुढा त पाएको छैन, कति बेला गमरे गुमरुङ जान्छ थाहा छैन। अनि उही काला कुर्थैले 6 महिने जागिर खाया, काला कुर्थैले भने जस्तो पनि के हुन्छ, मेयर पनि चट मन्त्री पनि चट, दुइटै उही हात लागेको सुन्ना
हर्कजीलाई अहिले चाहिँ तपाईँले भने जस्तो मन्त्रीको लोभ नगर्नु नै उत्तम हो।
नगर्नु चाहिँ अति उत्तम हुन्थ्यो।
होइन, प्रधानमन्त्री नै हुने, बिग्रेको देश म बनाउँछु भनेर आयो नि उनी त धरानबाट टिम लिएर।
ए बाबा, महामानवले बनाउनु बिगार्ने मात्रै हो के यो व्यवस्थामा देश जसरी हुन्छ भडासमा पठाउने चाहिँ तपाईँको चाहिँ योजनामा लागेका चाहिँ तपाईँको चाहिँ कलङ्कित पात्रहरू कसरी चाहिँ तपाईँको चाहिँ अहिले हेर्नु त सिंहदरबारमा चाहिँ थाहा छैन र हामीलाई। यो अहिले भनेको स्वर्णिम युग हो, देशद्रोहीहरूलाई शासन सत्तामा पुग्ने सुवर्ण अवसर हो अहिलेको समय।
बालेन र हर्के एक ठाउँमा आउन सक्छन् कि सक्दैनन्? हर्कजी किन सक्दैनन्?
सक्दैनन्। यिनीहरू एउटै चाहिँ तपाईँको चाहिँ नि लगाममा बाँधिएका घोडा हुन् जस्तो चाहिँ लाग्दैन।
होइन, बालेनले त भने नि you are my true love भनेर, जति गाली गरे पनि म तपाईँलाई माया गरिरहेको छु।
एकपल्ट त्यो उनले कति बेला स्ट्याटस हाले होइन, अब अहिले त विभिन्न चाहिँ प्रविधिको विकास भइसकेको छ नि त, त्यो हाल्नुभन्दा 10 मिनट अगाडि को चाहिँ तपाईँको स्वास्थ्य परीक्षणको रिपोर्ट निकाल्न लाउन दक्ष चिकित्सकहरूसँग। त्यो मैले चाहिँ नि त्यहाँ भनेको थिएँ, त्यहाँ एउटा टिकटक अहिले खुब भाइरल भएर छ होइन, त्यहाँ खोइ के एउटा त्यो लागु औषधिको नाम लेखिदिइरहेको थियो, त्यो होइन हौ ट्याप होइन खाने यो चाहिँ बालेनले भनेर त्यो नामै लेखिरहेको थिएँ। कुन चाहिँ लागु पदार्थ खाएर स्ट्याटस हाल्छन् त्यो चाहिँ खोजीको विषय हुनसक्छ।
होइन, हर्कजी र बालेन मिलेर आयो भनेदेखि त यो आउने चुनावमा त निकै भारी पर्नेवाला त देखिन्छ नि।
अनि आगामी चुनाव हुन्छ अरे र भारी पर्छ।
फागुन 21 को त मिति तोकिसक्यो, दलहरू पनि हामी चुनावमा जान तयार।
मिति त पहिले देउवाले पनि तोकेका थिए, महाराज मैले चाहिँ चुनाव गराउन सकिनँ भनेर चाहिँ लाचार प्रदर्शन गरेकै हो। घोषणा गरेर अहिलेसम्म यिनीहरूले घोषणा गरेको कार्यान्वयन गरेको चाहिँ एउटा केही उदाहरण छ? छैन भने के सोधिरहेको? अनि मैले एउटा कुरो नबुझेको
बालेनले हजुर एउटा कुरो यो पनि छ, बालेनले पार्टी खोल्दैछन्, नयाँ पार्टी भन्ने पनि आइरहेको छ नि। किनभनेदेखि युवामा चाहिँ यत्रो लोकप्रियता, साँच्चै भन्ने भनेदेखि अहिलेको सरकारको प्रधानमन्त्री उनले चाहेको भए हुन पनि सक्थे। हेर्नुहोस् त।
होइन, उसलाई बिहा गराएको ऊ यस्ता मान्छेहरू चाहिँ तपाईँको कस्तो हुन्छ भने क्षणिक चाहिँ तपाईँको चाहिँ पपुलारिटी कमाउँछन् र चाहिँ तपाईँको चाहिँ कागतीको रस हुन्छ नि, यसो निचोरिसके पछाडि फालिन्छ नि, हो दुधमा मक्खी पराउने यसो टिपेर फ्याँकिन्छ नि। उसलाई पनि अब कुन शक्तिले चलाएको छ त्यही शक्तिले लात्ताले हालेर बारीका बाटोमा पुर्याइन्छ, निकट भविष्यमा टाढा छैन।
होइन, बालेन त एउटा स्वतन्त्र दलहरूबाट मानिसहरू चाहिँ एकदमै चाहिँ आजाद भए, आजित भएर चाहिँ उनलाई ल्याएको भन्ने कुरा त हामी बुझ्छौँ नि। चुनावको परिणामले त्यो देखायो नि त दिल्लीजी।
त्यो त बाहिरी सतहमा, भित्री खेल अर्कै हुन्छ।
जनताको भोट पनि बाहिरी सतहमा।
है त्यो त्यसो टेक्निकहरू चाहिँ धेरै हुन्छन्, कसरी चाहिँ गराइन्छ, के के गराइन्छ। अब अहिले चाहिँ तपाईँको चाहिँ जस्तो मोदीलाई चाहिँ तपाईँको चाहिँ शासन सत्तामा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने किशोर समुद्र कि समुद्र किशोर अरे, अब प्रशान्त किशोर, उनी अब अहिले चाहिँ बिहारमा छ नि, बिहारमा उनले त्यही टेक्निक लगाएर फर्मुला लगाएर आफै चाहिँ तपाईँको चाहिँ अब चुनावी मैदानमा निस्किँदैछन्।
प्रशान्त किशोर।
सोझा साझा जनतालाई चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ भ्रममा पारेर चाहिँ लोकप्रियता हासिल गर्न सकिन्छ भन्ने कुरो चाहिँ बालेनलाई चलाउने चाहिँ तपाईँको गिरोहलाई थाहा छैन, ऊ त निमित्त पात्र मात्रै हो।
होइन, बालेनको पार्टी आउँदैछ, के हो तपाईँ पनि सहभागी हुने हो बालेनको पार्टीमा जाने तपाईँ?
त्यही एउटा काम बाँकी छ, अब ट्यापेका पछि लाग्नुपर्ने मैले।
होइन, बालेनको पार्टी त अब त ठुलो रविको भन्दा ठुलो भएर आउने भयो।
त्यो अवसरवादीहरूको लागि चाहिँ एउटा अवसर हुनसक्छ, फेरि त्यो अवसरवादी भएर मात्रै पनि पुग्दैन, त्यो कसैको चाहिँ मेम्बर भइदिनुपर्छ, म देशद्रोह गर्छु भनेर पहिले ल्याप्चे हान्नुपर्छ अनि पार्टीमा प्रवेश पाइन्छ त। त्यो म सक्दिनँ र त्यो मलाई पर्दैन।
अहिलेको सरकार जुन बनेको छ नि, यो सरकार कसले बनायो दिल्लीजी? लु भनिदिनु पर्यो क्या आज चाहिँ तपाईँले।
मैले चाहिँ होइन हजुर, मैले चाहिँ होइन।
होइन, यो सरकारलाई लिएर अनेक किसिमको मानिसहरूले कन्सपिरेन्सी थ्योरी भनिन्छ नि, षड्यन्त्रको,
ल यो धेरै यो भूमिका बाँध्नु पर्दैन, देख्दाखेरि प्रत्यक्ष रूपमा भारतले बनाइदियो भन्ने चाहिँ हल्ला गरिरहेको छन् होइन, हुँदै होइन।
कसले बनाइदियो यो सरकार?
सात समुद्र पारीबाट
होइन, यो जेन्जीको आन्दोलनमा उठेर जसरी दलहरू भागे, त्यो भ्याकुम अर्थात् त्यस पछाडि जसले विद्रोह गरे, विद्रोह जिते, तिनीहरूको सरकार होइन यो।
कहाँबाट हुनु? खोइ एकजना प्रतिनिधि देखाउनु त,
होइन, प्रतिनिधि त उहाँहरू नआउने भन्ने कुरा आयो नि त।
अनि लगे पनि आउनु, लानु पऱ्यो नि त आउनका लागि त। त्यो त धोका, पटक पटक जनतालाई धोका भयो,
ल एउटा भन्नुहोस् न, तपाईँ त हरेक मानिसको आलोचना मात्रै गर्नुहुन्छ, यद्यपि गुणदोषका आधारमा मानिसको चाहिँ मूल्याङ्कन हुनु ठिकै होला। अब यो धेरै आशाको रूपमा र अहिले धेरै चर्चा, बिचरा हर्कजी प्रधानमन्त्री हुन आएको थिए, उनको यो चाहिँ इच्छा पुरा भएन, उनले चाहिँ धरान फर्केर रोए पनि होइन, रोएको यत्रो चाहिँ त्यो एउटा दुःख मनाउ सबैतिर आइराखेको छ। बालेनजीले स्ट्याटस लेखेर सान्त्वना पनि दिए। हर्क र बालेन दुईटामा कसलाई चाहिँ देशको नेतृत्व दिँदा राम्रो होला त?
दुइटैलाई हुँदैन। क्लियर हुनुहोस् तपाईँ।
डिल्लीरामलाई दिने हो त?
ए होइन, म झन् सक्दिनँ, किनभने मुलुक चलाउनको लागि त मुलुकको सम्प्रभुता त हाम्रो हातमा हुनु पर्यो नि त। सम्प्रभुतै छैन अनि चाहिँ
सम्प्रभुता त नेपाली जनतामा निहित भनेर नेपालको संविधानले भन्छ क्या।
कहाँबाट हुन्छ? संविधानले भनेर हुन्छ। यो संविधान चाहिँ तपाईँको चाहिँ यो अहिले पर्सि छ नि असोज दिन संविधान दिवस मनाउने भनेर चाहिँ खुसी भएको छ नि, यो चाहिँ विदेशी, यो संविधान विदेशीको हो नि त। त्यसो विदेशीलाई रिझाउनका लागि हामी हजुर संविधान मानेका छौँ भन्ने मात्रै हो।
यो संविधानै हाम्रो होइन, हुँदैन। संविधान सभाको चाहिँ दोस्रो चाहिँ जुन छ नि कार्यकाल, दोस्रोपल्ट दुईपल्ट चुनाव भयो नि, हो त्यो चाहिँ तपाईँको चाहिँ संविधान जारी बखत हुँदा बखतका चाहिँ कुनै पनि तपाईँको चाहिँ माननीयलाई मेरो अगाडि ल्याइदिनु बहस गराउन कसले लेखेको रहेछ संविधानमा ती म चाहिँ तपाईँको चाहिँ ती
ल ठिक छ, तपाईँले अनेक कुरा गरिराख्नु भएको छ। अहिले सरकार बन्यो, यो सरकार बन्दाखेरि सुशीला कार्कीको सरकारलाई जस्तो दलाई लामाको चाहिँ बधाई आयो, उनका निर्वासित जो सरकार छन्, सरकारका चाहिँ प्रधानमन्त्री, उनीबाट पनि चाहिँ बधाई आयो। यसलाई हेरेर मानिसहरूले अनेक टिका टिप्पणी गरिराखेका छन् क्या, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
कसरी हेर्नु? उयो मिसन यो साउथ एसिया हो कि पश्चिमाहरूको, कतिपल्ट भनिदिनु, एउटै कुरो सोध्नुहुन्छ तपाईँ।
अनि एउटै कुरो होइन, दलाई लामाको च्याप्टर थपियो नि त यहाँ,
अनि यहाँ चाहिँ चल्ने भनेकै चाहिँ तपाईँको चाहिँ दलाई लामा फाउन्डेसनबाट चल्ने दलालहरू धेरै छन्, कुरा बुझ्नु भएन? अनि दलाई लामा फाउन्डेसनबाट चाहिँ तपाईँको चाहिँ हड्डी चुस्नेहरू प्रशस्तै छन्। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दलाई लामा चाहिँ अगाडि देखाएर तिब्बत टुक्र्याउने खेलमा लागेका हुन् यिनीहरू, चाइनालाई कमजोर पार्न, होइन? कुरा बुझ्नु भएन? त्यो हिसाबले अनि यो सरकारले दलाई लामालाई चेप्ने भनेको को हो त भन्दाखेरि संयुक्त राज्य अमेरिका हो।
भारत पनि हो,
भारत त त्यो देखावटी मात्रै पीडितहरूको कुरा हिसाब किताब छ, पहिले यो टुक्रिँदैछ भने कि कति भन्नु।
भारत टुक्रिँदैछ,
भारतलाई टुक्र्याउने रणनीति अन्तर्गत चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ एमसिसी आयो। एमसिसी साथसाथै यी नयाँ जुन जुकाहरू छन् नि अहिलेका सलबलाका, यी जुकाहरूलाई चाहिँ एसपिपी र चाहिँ तपाईँको सोफा भन्ने अर्को परियोजना छ, त्यो पास गराउनका लागि चाहिँ यहाँ ल्याएर राखेका हुन्। गयो
भारत पनि टुक्रियो।
गयो,
दलाई लामा उत्साहित छन् क्या,
उत्साहित हुन्छ नि त। सद्दाम पनि कम उत्साहित भएको थियो, झुन्ड्याएपछि चेतो के मिसन पुरा भएपछि दलाई लामालाई पनि झुन्ड्याउने हो,
90 वर्ष पुगिसक्नुभयो उहाँ।
अर्का छनौट गरिहाल्छन् नि। जस्तो हाम्रो जीवित देवी कुमारीको पनि त तपाईँ छनौट गर्ने प्रक्रिया छ त, विधि छैन र, त्यो हो नि त कुरो।
तपाईँले अब यो अलिक चर्चाकै विषय भएर नि, तपाईँले बालेनलाई चिन्ने अर्थात् उनका राम्रा पक्षहरू भन्नुपर्दा चाहिँ, नराम्रा त तपाईँ बारम्बार भनिराख्नु भएको छ,
राम्रा पक्ष भनेको उनलाई चाहिँ फलोवर्सहरू चाहिँ जति थिए नि होइन, त्यो निकै घट्दैछन्, त्यही हो राम्रो पक्ष। उनलाई नचिन्नेहरूले बल्ल चिन्दैछन्।
हर्क साम्पाङको राम्रो पक्ष चाहिँ भन्नुहोस् त।
ऊ बिन्दास छ, ऊ बिन्दास छ, झ्याङझ्याङ पनि हानिरहन्छ, यसो फुर्सद पाएको स्ट्याटस पनि हानिरहन्छ, सूचना जनतालाई दिइरहन्छन्। अनि श्रमदान, श्रम गर्नुपर्छ है भनेर चाहिँ श्रमको एउटा चाहिँ तपाईँको चाहिँ शिक्षा चाहिँ तपाईँको चाहिँ आदान प्रदान गरिरहेका छन्, त्यो राम्रै कुरा हो।
प्रधानमन्त्री पनि पाइन्छ कि भन्ने उहाँलाई बडो चाहिँ इच्छा थियो होइन?
इच्छा त अब कसलाई के के थियो त्यो सबैको कहाँ पुरा हुन्छ र। अनि हर्कले बुझ्नु पर्दैन चाहिँ यो देशको प्रधानमन्त्री हुनका लागि चाहिँ कसको चाहिँ तपाईँको चाहिँ दलाल हुनुपर्छ भन्ने कुरो बुझ्नु पर्दैन।
अनि स्ट्याटसमै लेखे नि हर्कजीले त, म त
लेखिसकेँ त्यो विषय मैले बोलिसकेँ, यो विषय प्रवेशै नगरौँ।
भारतीय दूतावासलाई म नमस्कार, दूतलाई चाहिँ म नमस्कार गर्दिनँ भनेर भन्नु।
त्यो भए पाउँदैन, पाउँदैन।
बालेनको आफ्नै सल्लाहकार गृहमन्त्री भइसके
बाहुनको छोरो होइन, अर्याल बाहुनको कुरो गर्नु भएन।
हो, ओम प्रकाशजीको
गाई ब्राह्मण वेद र सती निर्लोभी सच्चा जन, ब्रह्माले यति रत्नहरूको पहिले गरे सृजना। ब्रह्माजीले चाहिँ सृष्टि गर्दाखेरिको चाहिँ एउटा चाहिँ रत्न नै हो नि त बाहुन भने त, ब्राह्मण भने त बेहुराहरू त त्यही गाई काटेर खानुपर्छ भन्छ।
होइन, उनले गाई काटेर खान्छु त भनेका छैनन् फेरि त्यो होइन, त्यसको कुरो अर्कै छ, त्यो अफवाह मात्रै हो।
मुद्दा हाले होइन, के हो अफवाह होइन। तपाईँलाई त्यो म ऊ नै देखाइदिउँला नि, मसँग छ त, त्यही मोबाइलमा छ, सेभ गरेर राखेको छु, फैसलै छ त, फैसलै छ भने तपाईँले होइन भन्दाखेरि त जोगाउने कुरो नगर्नु न।
होइन, अब यो परिस्थिति फरक भयो होइन, बारम्बार तपाईँ यो विषयमा बोली पनि राख्नु भएको छ। अब सरकार बनेको छ, सरकारमा जसरी कुलमानजीहरू आउनुभयो चाहिँ, अब यसै गरिकन अब अर्यालको कुरा गऱ्यौँ, रामेश्वर खनाल आफै पनि चाहिँ अर्थविद मान्छे, सरकारमा जसरी मान्छेहरू छानिएको छ नि त्यो हेर्दाखेरि चाहिँ स्वतन्त्र पृष्ठभूमिका मानिसहरू छन् र यसले चाहिँ राम्रो गर्छ भन्ने देखिराखेको छ क्या। आशावाद
तपाईँले देख्दा पो स्वतन्त्र देख्नु, मैले देख्दा त देख्दिनँ।
होइन, तपाईँ त पूर्वाग्रह पूर्ण आँखाले
पूर्वाग्रह मेरो केही पनि छैन। जस्तो महाभारतको लडाइँ सकिएपछि सोधेको थिएँ नि त, कसले चाहिँ गर्दाखेरि लडाइँ जित्यो भन्दाखेरि युधिष्ठिरले मेरो सत्यले, भीम मेरो गदाले, अर्जुन मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ नि गाण्डीवले, अनि चाहिँ तपाईँको चाहिँ नकुल र सहदेव मेरो चाहिँ भाला र तरबारले भन्थे।
अनि त्यो देख्ने त प्रत्यक्ष देख्ने त माथि डाँडामा बर्बरीको टाउको ठिङ्रिङ्ग राखेको थियो। के देखिछ हौ बर्बरी भन्दाखेरि के देख्नु त्यो लडाइँमा त चाहिँ नि अब तिमीहरूको चाहिँ यी खुँडा खुकुरी ढाल तरबार आफ्नो ठाउँमा छन् होइन, सबै मैले त यो कुरुक्षेत्रभरि सुदर्शन चक्र मात्रै देखेँ भन्थे अरे। अहिले चाहिँ तपाईँको चाहिँ जो स्वतन्त्र भन्नु कहाँबाट स्वतन्त्र हुन्छ? रामप्रसाद खनाल चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ऊ रामेश्वर खनाल चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अर्थविद भन्नुभयो नि
रामेश्वर खनाल हो, अर्थ सचिवै हुने उनी त।
हो त, उनी चाहिँ बाबुराम को चाहिँ कोटामा परेका मान्छे हुन्। बाबुरामको भनिरहनु पर्छ, अनि कहाँबाट स्वतन्त्र हो?
होइन, तपाईँ जनताले आशा गरेका मान्छे बालेनलाई ए सुन्नु न दिल्लीजी, तपाईँ अब जनताले यति मन पराइरहेका छन् बालेन भनेर, तपाईँ त्यो बालेन ठिक होइन भन्नुहुन्छ।
ए होइन, हुँदैन।
कुलमान घिसिङलाई यत्रो चाहिँ होइन उज्यालो नेपालको चाहिँ अभियन्ता होइन, त्यो लोड सेडिङ हटाए, मुलुकको अरबौँ खरबौँ चाहिँ पैसा अरबौँ चाहिँ उनले जोगाए, त्यो हिसाबले जनताले कति प्रिय छन्। तपाईँ उनीलाई पनि
होइन, प्रिय हुन पाइन्छ। कति चाहिँ तपाईँको चाहिँ जोगाएका छन् कि तपाईँको चाहिँ गुमाएका छन्, त्यसो चाहिँ समय आएपछि हिसाब किताब छ नि, कहाँका कन्सिरी चाहिँ उखेलेर भए पनि अदाय गरिन्छ। के कुरो गरे जनताको चाहिँ वाहवाही पाएँ भन्दैमा चाहिँ तपाईँको चाहिँ आफूले गरेका अपराध र अपराध जान्ने चाहिँ तपाईँको चाहिँ कुकर्मबाट चाहिँ उन्मुक्ति पाइन्छ भन्ने यदि कसैले सोचेको छ भने त्यो दिवा सपना हो, त्यो ठुलो भ्रम हो। भ्रममा धेरै समय चाहिँ बाँच्न सकिँदैन।
होइन, कुलमानमाथि पनि यस्तो गम्भीर आरोप कसरी हुन्छ?
कुलमानको त केही पर्दैन, उन कुलमानको र कुलमानका परिवारहरूको राम्रोसँगले चाहिँ तपाईँको चाहिँ के छ भने यो जुन आकाशीको सम्पत्ति कहाँबाट आयो त्यो छानबिन गरौँ न, त्यहीँबाट थाहा भइहाल्छ। उनका थुप्रै छन् मुद्दा, त्यही भएर अख्तियार अब लाग्यो भनेर कति भन्नु हो।
दिल्लीजी, अब यो त अब नयाँ आएकाहरूको कुरा भयो, पुरानाका कुरा गर्दाखेरि फेरि दलका नेताहरू दलहरूमा पनि त्यो बहस भइराखेको छ। केपी ओली सार्वजनिक हुने डेट पनि चाहिँ तय गरिँदैछ, फेरि होइन पनि भन्दैछन्। केपी ओली फेरि धमाकेदार रिटर्न गर्न सक्छन् नेपालको राजनीतिमा?
उहाँहरूले ठुलो योगदान दिनुभयो मुलुकलाई हो।
केपी ओलीले?
केपी ओली, प्रचण्ड, गिरिजा, सुशील त मरेर गए होइन, बाँचेकाहरू जो जो छन् नि नेताहरू, यी बुढाखाडाहरू साह्रै ठुलो योगदान दिनुभयो तपाईँहरूले देशलाई। किन भन्दाखेरि तपाईँहरूको योगदानकै कारणले गर्दाखेरि इन्डिया पनि राम्रोसँगले घुम्न नपाएका नेपालीहरू अहिले चाहिँ साउदीका चाहिँ तपाईँको चाहिँ बगर बगर चाहिँ भेडा चराउन जाने अवसर पाएका छौँ हो। उहाँहरूकै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि योगदानले गर्दा यो मुलुक चाहिँ टाट पल्ट्यो। उहाँहरूकै योगदानको कारणले गर्दाखेरि, उहाँहरूको योगदानले गर्दा है 17,000 अनाहकमा मरे। उहाँहरूकै योगदानको कारणले गर्दाखेरि 73 जना हाम्रा लाला बाबाको प्राण होइन पखेरु उडेर गयो। उहाँहरूकै योगदानले गर्दाखेरि चाहिँ देश चाहिँ तन्नम भयो, कङ्गाल भयो। संसारमा उहाँहरूकै योगदानले गर्दाखेरि हामी भिखारी भयौँ। भिखारीभन्दा पनि तल्लो स्तरका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नागरिकमा दर्ज भयो। अब उहाँहरूले एउटा योगदान गर्न बाँकी छ, त्यो योगदानको त मैले अपेक्षा गरेको छु हजुर।
केपी ओली फेरि राजनीतिमा आउन सक्छन्?
होइन, सक्छन् सक्दैन, उहाँहरूको मलाई अब एउटा योगदान चाहिँ मलाई चाहियो।
के चाहियो दिल्लीजीलाई? तपाईँ त छिमेकी नै हो झन् केपीको, समस्या हो, तपाईँकै हो।
होइन, मेरो चाहिँ हो भने हो कि मैले के भन्न खोजेँ भने उहाँहरूको अब एउटा योगदान के चाहियो भने यो देश र जनतालाई उहाँहरू राजनीतिमा आउने कुरो नगरिदिनुहोस्, रिटायर्ड भएर चाहिँ नि है आनन्दले उखुलाएर बस्नुहोस् घरतिरै। त्यो नै ठुलो, त्योभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ योगदान अरू मुलुक र मुलुकवासीलाई अरू केही पनि हुँदैन। त्यतिको चाहिँ योगदान दिनुहोस् तपाईँहरूले।
होइन, केपी प्रचण्ड शेरबहादुर फेरि चुप्प लागेर बस्छन् होला त भने।
त्यही त धेरै बोल्यो तिमीहरूले बोल्यो कि चाहिँ मुलुकमा चाहिँ जनता मर्छन्, आग्जनी हुन्छ, अपूरणीय क्षति बिहोर्नुपर्छ मुलुक र जनताले होइन। त्यो भए हुनाले चुप्प लागेर बसिदियो न, अवकाश लिइदियो राजनीतिबाट भने त्यो योगदानको चाहिँ खाँचो छ अब देश र जनतालाई।
होइन, बानेश्वरमा यत्रो चाहिँ नरसंहार भएको छ, केपी ओली अनि चुप्प लागेर बस्न पाउँछन् त अब फेरि तपाईँको यो
त्यो मान्छे त्यत्रो मरे भन्नुभयो नि तपाईँले, तपाईँलाई थाहा छ?
19 जना त त्यही दिन मरे, सयौँ चाहिँ हस्पिटलमा मारिए।
सुन्नु न, कहाँ मरे? मारियो। तपाईँको चाहिँ नि तपाईँहरू भन्नुहुन्छ नि यो के अरे डन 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 भनेर चाहिँ नि चक्रे मिलन एउटा भिडियो फुटेज मलाई चाहिँ नि आएको थियो, त्यो अब अहिले त आइहाल्छ सामाजिक सञ्जाल हेरेपछि होइन कि
चक्र मिलनको त तपाईँ निकटै हो नि।
होइन भने दिकट सिकटको कुरो होइन भने त्यो चाहिँ कस्तो भन्दाखेरि उनले पनि दीप प्रज्वलन गरेछन्, चक्रेको कुरो गरिरहेको छु कति शालीन भद्र ढङ्गले। अनि यी हरामीहरू चाहिँ त्यो आर्यघाटमा गएको हिजो आम्मामामामामामामा कुरुक्षेत्रको लडाइँ चाहिँ जितेर आएको योद्धा जस्तो पो चाहिँ मुस्कानका साथ हेर्नुहोस् त के गरे यो। त्यही चाहिँ चक्रे मिलनको अलिकति आछी खाइदिएदेखि सरबुद्धि बोलाउँथ्यो कि यिनीहरू,
तपाईँ चक्रे मिलनको प्रशंसक।
त्यही देखिरहेको छ त। कस्तो प्रशंसाको कुरै भएन नि।
मान्छे चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ तपाईँ हुनार चाहिँ तपाईँको चाहिँ हाम्रा नानी बाबुहरूले चाहिँ अनारमा ज्यान गुमाएका छन्। यी हरामीहरूलाई चाहिँ उनीहरूको चाहिँ लासमा टेकेर यिनीहरू कुर्सीमा पुगे अनि उहाँ खित्का छर्दै हिँडिरहेका छन्। तपाईँको चाहिँ हेर्नुहोस् त के गरेको थियो।
होइन, मान्छेका संवेदनाहरू त अनेक पलमा।
अनि निच्चा हाँस्दै जाने हा हा गर्दै जान्छन्। मलामी भनेको नि यिनीहरूले बुझेनन्।
अब यसो भनौँ न डिल्लीरामजी,
यिनीहरू त के हो भने मलामीमा पनि हामी त यहाँ त एकदम सेलिब्रेटी पो भयौँ रातारात भनेर त्यो किसिमको हुङ्कार गर्दै जाने तपाईँको चाहिँ तस्बिर सार्वजनिक भएपछि
ठिकै छ, अब यसो गरौँ, अब अहिले व्यवस्था भनौँ न, अब चाहिँ नेताहरू अहिले चाहिँ भाग्नुपर्ने अवस्था बनिराख्दाखेरि राजा आयो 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 भने राजावादीहरू पनि लु अब चाहिँ व्यवस्था गयो, राज संस्था आउँछ, राजा आयो, एक दिन त आइ नै हाल्यो राजा। ज्ञानेन्द्रलाई ल्याउन सेनाले तयारी गरिसक्यो, उहाँ के अरे नारायण हिटी पनि चाहिँ सिँगारिन थालियो भनेर पनि भने। राजा कहाँ आए भने
जहाँसुकै आउने
तपाईँ त अनि कट्टर राजावादी हो नि त डिल्लीरामजी।
होइन। अनि राजावादीको नाम जोडिहाल्नुहुन्छ, मलाई एलर्जी भइहाल्छ
अब राजावादीको आन्दोलनमा तपाईँकै यो अनुहार देखिहालिन्छ, दुर्गा प्रसाईको पछाडि कुनामा यसो देख्दा पनि त्यो तपाईँलाई पनि देखिहालिन्छ, अब के गर्ने त नि?
होइन। त्यही भएर त मैले भने त यी राजावादी भन्ने यी मान्छेका भाँडै होइनन् भने यिनीहरूले चाहिँ माहौल बिगार्ने काम गर्छन् कि कता कता कुद्दैछन् अरे चाहिँ एक दुईवटा यसो मन्त्रालय पाइन्छ कि भन्दै राजावादीहरू। त्यस्तो छ यिनीहरूको पारा। राजालाई त यिनीहरूले के सम्झेछन् थाहा छ? गोजीको पैसा सम्झेछन्, यसो टपक्क टिपेर खुद्रुकेमा छिराए जस्तो कि
राजा आउँछ नि त, अब अवस्था त परिवर्तन भयो
होइन। अवस्था कहाँ परिवर्तन भयो? झन् जटिलमा गयो।
होइन, अब तर फरक त भयो नि त। अब जेनजीको मुभमेन्टले अर्को चाहिँ प्राइम मिनिस्टर ल्याएको अवस्था छैन त,
कहाँ फरक भयो? के फरक पर्छ? बा एउटा बा गयो अर्की आमा आयो नि त के परिवर्तन भयो?
होइन? परिवर्तन भन्दा पनि
संविधान यही हो, संविधान यही, व्यवस्था यही, सबै यही भएपछि के परिवर्तन भयो भने कि परिवर्तन चाहिँ कहाँ के हो? देखाउनु देखाउनु देखाउनु
नेताहरू साइड लागे,
कहाँ लागे, कहाँ लागे?
कहाँ छन् केपी ओली अहिलेसम्म अत्तो पत्तो छैन।
होइन, उनी भए पनि नभए पनि के अर्थ रहन्छ? उनी भए अरे ल। त्यो अस्ति मन्त्री परिषदको बैठकमा थाहा पाउनु भयो नि, त्यहाँ कोही मन्त्री चिन्नु भएको छैन, म एक दुईजना मन्त्रीको नाम दिउँला, मोबाइल अन गरेको होला नि टोलीहरूले अहिले त सोध्नु न। त्यो आन्दोलन जुन चाहिँ भइरहेको छ नि ओलीलाई मतलबै छैन कि त्यत्रो दिन शिक्षकहरू आएर त केही भएन होइन, यी केटाकेटीहरू अल्लाह केटाकेटी उफ्रिन्छन् उठ्छन् जान्छन् भन्ने हिसाबले सोधेका छन्। मुलुकको प्रधानमन्त्री भएपछि चाहिँ तपाईँको चाहिँ त्यो के छ सूचना लिनु पर्दैन, त्यो चाहिँ तपाईँको चाहिँ नि त्यो अनुसन्धान विभाग त आफ्नो ग्रिपमा छ त, प्रधानमन्त्रीको ग्रिपमा, सूचना लिनु पर्दैन। बड्याङ बुडुङ भएपछि एकैचोटि चाहिँ ढिलो पुगेछन् गृहमन्त्री, राजीनामा दिएर पुगेछन्। म देउवाजीसँग कुरा गर्छु भन्छन् अरे ओली।
होइन, खापुङलाई नै थर्कायो भन्ने कुरा आयो त, खापुङलाई आइजीलाई नै के ओलीले?
अब उनलाई कसले कसले अनि यिनको कामै थर्काउने हो नि त, यिनको कामै त्यति नै हो। आफू पावरमा पुगेपछि थर्काउने, थर्काइहाल्ने। भीमरावलाई त थर्काएर त गलत आएको होइन पार्टीबाट,
लु एउटा म अन्त्यमा छु, एकदमै बडो चाहिँ एउटा सान्दर्भिक कुरा पनि आयो। केपी शर्मा ओलीलाई तपाईँले त धेरै अगाडिबाट चिन्नु भएको होइन, झापाकै हुनुहुन्छ, उहाँकै निर्वाचन क्षेत्रमा, उहाँकै पूर्व कार्यकर्ता। केपी ओलीको जुन ग्राफ देख्नुभयो नि, उचाइ र स्खलन झरेको, कसरी हेर्नुहुन्छ उहाँको यो यात्रालाई? केपी ओली कस्ता थिए, कस्ता भए?
जस्ता थिए त्यस्तै छ, जस्ता थिए नि त्यस्तै छ।
मतलब
देश रोएको छ उनलाई उखान टोका उनीहरूको चाहिँ कहिले छोड्दैनन्, देशद्रोह गर्न चाहिँ छाड्दैनन् होइन। र विषयको गम्भीरता जुन हुन्छ नि त्यसलाई पनि उनी चाहिँ हाँसी मजामा उडाइदिन्छन्। र अहमता, अहङ्कार, अभिमान उनीसँग चाहिँ असाध्यै छ। विशेष गरी महाकाली सन्धि भनियो नि त, महाकाली बेचेदेखि उनीसँग द्रव्य टन्नै आयो है। त्यस पछाडि चाहिँ यिनी मातेका हुन्, कुम त्यहीँ लागेको भन्छन् नि, त्यही हुन्। र यिनी चाहिँ सुध्रिने छाटकाट म चाहिँ देख्दिनँ है।
फेरि चुनाव लड्यो भने केपीले नै जित्लान् झापामा होइन?
जित्छन् त मैले के गर्नु,
भोट दिने तपाईँहरू नै हुनुहुन्छ त्यहाँ फेरि।
म त्यही काम बाँकी छ। कुन हिसाबले ओलीलाई भोट दिने? भोलि अब तपाईँको झापामा ओली चाहिँ मलाई भोट दिए भन्दै जान्छन्, जान सक्छन्? अलिकति इज्जत भए जान सक्छन्, नैतिकता भए जान सक्छन्। त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ नि ओली किन निस्किरहेको छैन, के बुझ्नु भएको छ?
किन निस्किरहेछ नि भन्नुहोस् न।
देउवालाई त्यो कास्टिङ मात्रै हो त्यो लतारेको घरबाट भुइँमा, यही चाहिँ गणिगुणिङ चाहिँ व्यवस्था अहिले जुन हलिराखेको छ नि, केपी ओलीलाई त तपाईँको जहाँ छन् उनी ती भएका ठाउँमा छ नि, यिनका चाहिँ 206वटा हड्डी चाहिँ छरपष्ट पारिदिन्छन् सडकमा। त्यो सूचना ओलीले पाएर निस्केको छैन, कति बेला के हुने नै थाहा छैन, कहाँबाट परिवर्तन हुन्छ?
होइन, माहौल त परिवर्तन भइसक्यो। महेश बस्नेत ओलीको चाहिँ हिजोको चाहिँ एउटा
हो त्यही समस्या ती छ, यिनीहरू बुझ्दैनन्। महेश बस्नेतले जुन चाहिँ अहिले अराजक अभिव्यक्ति दिइरहेको छन् नि, एकदम चाहिँ भड्काउ अभिव्यक्ति हो, त्यसको कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि ओलीमाथि अब खतरा छ। महेश नै ओलीमाथि खतरा हुने भयो कि नचलाउन थुतुनु भनौँ लाग्दै
8-10 लाख कार्यकर्ता मात्रै, सङ्गठित सदस्य मात्रै भएको पार्टी हो एमाले सर।
भएर के गर्ने? एकछिन एकछिन कहाँ गयो त ती 8 लाखका ठाउँमा 4 लाख चाहिँ कहाँ मुन्टी अरे?
परिस्थिति फरक भइसक्यो।
ओलीको घर जलाउँदाखेरि कहाँ मुन्टी अरे? बस्नेतको घर जलाउँदाखेरि कहाँ मुन्टी अरे? ठुला कुरा गरेर हुँदैन के यिनीहरू चाहिँ भने 8 लाख 10 लाख जुन भन्छन् नि, 99.99 चाहिँ तपाईँको चाहिँ 99.99% त तपाईँको सद्यमले पनि ल्याउँथ्यो होइन इराकमा भोट बाथ पार्टीले। खोइ कहाँ गयो त उनलाई झुन्ड्याउँदाखेरि चाहिँ त्यो 99% जनता कहाँ गए? गए कहाँ भने कि
होइन, केपी ओली चाहिँ अहिले आफ्नो ज्यानमाथिको भौतिक आक्रमणको खतराले नै बाहिर ननिस्केको भने यो गलत सूचना प्राप्त गरेको नै हो तपाईँले?
त्यति नै हो, होइन भएकै त्यही हो त। आमै अपराधीहरूलाई ज्यानको कम्ती माया हुन्छ, 24 घन्टा असुरक्षित महसुस गर्छन्। त्यही भएर अस्ति अमरेश कुमार सिंहले सदनमा भने चाहिँ तपाईँले याद गर्नु भएन, जब चाहिँ तपाईँको चाहिँ अरूको चाहिँ दिन सकिन्छ, रात सुरु हुन्छ नि, ओलीको चाहिँ अब उज्यालो हुन्छ अरे, रात लाग्दैन निद्रा। अनि विभिन्न किसिमको औषधि खायो त औषधिको पनि तपाईँको चाहिँ मात्रा चाहिँ अलिक धेरै भएपछि दिमागले काम गर्दैन, फेरि भूत प्रेतको काम राति नै हुन्छ। कुरा बुझ्नु भएन,
होइन, यो एकजना नि अब यो प्रसङ्ग कस्तो मिल्यो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ओलीलाई हेलिकप्टरमा भाग्न चाहिँ दिन्छौँ भने भन्नुभएको थियो।
पाउँदैन हौ भाग्न,
होइन, भागे त बालुवाटारबाट हेलिकप्टरमै।
देश छाडेर भागे होइन नि त, देश छाडेर भाग्ने परिस्थिति छैन अहिले। यिनीहरू जुन हिसाबले चाहिँ नि त्यो रस चुसिया थिए नि, हो लट्ठ थिए नि, हेमाई दूरदेश नजानु परदेश तोरी फुलेका बेला भन्छ नि, तोरी फुलेको सिजनमा माउरीले चाहिँ तपाईँको चाहिँ रस निकाले हुन्छ नि तोरीको फुलबाट, त्यो अलिक लट्ठ पार्छ क्या तपाईँको चाहिँ त्यो तोरी बारीमा चाहिँ एक्लै हिँड्दाखेरि। त्यही भएर हेमाई दूरदेश एकदम टाढा टाढा चाहिँ तोरी फुलेको चाहिँ बाटो हुँदै नहिँड्नु भन्न खोजेको थियो, भुक्लुक्क ढलाउँछ। ओलीलाई अहिले त्यही ढल्छ कि भन्ने डर छ, शासन सत्ता त ढल्यो होइन, यो भौतिक शरीर पनि जाला कि भन्ने डर। किनभने चाहिँ दुर्गा प्रसाईले भने जस्तै त्यो कम्बोडियाको कति अर्बको नि कहाँको कति त्यो लगानी त कसरी चाहिँ त्यो गर्ने भनाइ नै छ, फेरि दोहोऱ्याइदिनु पर्ला कि अपुत्राको धन प्यारो।
ल धन्यवाद, धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
लामो भयो कि।